पृथ्वीनारायण शाह हरेक नेपालीको अस्तित्वसँग जोडिएको व्यक्तित्व हुनुहुन्छ, त्यसैले प्रातः स्मरणीय हुनुहुन्छ। त्यसैले हामी नेपाल एकाडेमीको तर्फबाट विशेष कार्यक्रमका साथ सहजरका साथ हामी आउँथ्यौँ, तर यो कोभिडको कारणले प्रतीकात्मक रूपमा हामीले आएर अहिले माल्यार्पण गऱ्यौँ। हिजो हामीले उहाँका योगदानको बारेमा प्रज्ञा प्रतिष्ठानमै गोष्ठी गऱ्यौँ। हाम्रो पहिचानसँग सम्बन्धित, हाम्रो संस्कृति, हाम्रो राष्ट्रिय एकताका प्रतीकको रूपमा उहाँ आउनु भएको हुनाले उहाँ हाम्रो प्रातः स्मरणीय हुनुहुन्छ र सबै तबकाका नेपालीहरूले उहाँलाई सम्झिनुपर्छ।